सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना लागू गरेर लाभ लिन कुनै शङ्का गर्नु नपर्ने सरकारवालाहरूको भनाई। एमसीसीको विषय संसदमा गएको अवस्थामा बाहिर नेताहरूले हल्ला गर्नुको कुनै अर्थ नरहेको संसदको अर्थ समिति सभापति कृष्ण दाहालको भनाई। एउटा सम्झौताले सेनाहरू नै आएर कब्जा गर्ने परिस्थिति हुन्छ भन्या जस्तो सामाजिक सञ्जालमा आएका विषयको कुनै तुक नभएको दाहालको तर्क। इन्डो पेसिफिकको रिपोर्ट उल्लेख गरे पनि नेपालले सही नै नगरेको विषयमा अमेरिका जबरजस्ती गर्न नआउने पूर्व राजदूत डाक्टर शङ्कर शर्माको तर्क। नेपालीहरूको अकर्मण्यताले एमसीसीको विषयमा विवाद उत्पन्न भएको राजनीतिज्ञ सूर्यराज आचार्यको भनाई। एमसीसीमा सम्झौता हुनासाथ बाह्य सेनाले नेपाल आएर बेस बनाउने हो कि नेपालमै बस्ने हो कि भन्ने आशंकाहरू सही नभएको पूर्व डीआईजी हेमन्त मल्लको भनाई। यति समूहले दरबार मार्गमा बनाइरहेको भवनको काम रोक्न उच्च अदालत पाटनले दियो अल्पकालीन अन्तरिम आदेश। नेपाल ट्रस्टले यति समूहसँग गरेको सम्झौता त्रुटिपूर्ण रहेको भन्दै परेको रिटमा मुख्य न्यायाधीश नहकुल सुवेदीको इजलासले दिएको हो आदेश। नेपालको शिक्षा प्रणालीमा विकास भए पनि गुणात्मक शिक्षालाई केन्द्रबिन्दुमा राखेर सोच्नुपर्ने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले औल्याउनु भयो आवश्यकता। हाल एकीकृत र व्यवस्थित शिक्षा नीति रहेकाले यसकै आधारमा 3वटा ऐनको निर्माण गरिएको ऐनलाई छिट्टै नै संसदमा लैजाने तयारी भएको पोखरेलद्वारा जानकारी। गुणस्तरीय शिक्षा र प्राविधिक शिक्षामा सरकारको ध्यान जानुपर्ने कंग्रेस नेता डाक्टर रामशरण महतको भनाई। शिक्षकका मागहरूलाई समग्र जनताको आन्दोलनको माग बनाउने कुरामा ध्यान दिनुपर्ने र आन्दोलनलाई टुक्रा टुक्रा बनाउँदा शक्ति प्राप्त गर्न नसक्ने डाक्टर विजय पौडेलको तर्क। मिडिया विधेयकले अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गर्ने प्रयास गर्यो भनेर सर्वव्यापी विरोधका उठे आवाज। विधेयकमा एउटै किसिमको कसुरका लागि दुई किसिमको अदालतको व्यवस्था रहने प्रति अधिवक्ता डाक्टर भीमार्जुन आचार्यको आपत्ति। एकपछि अर्को विधेयक विवादास्पद बनिरहनुमा सांसदहरू पनि उत्तिकै जिम्मेवार रहेको पत्रकार हरिबहादुर थापाको भनाई। विधेयक कानुनी शासन, संविधान, मानव अधिकार भन्दा माथि गएर निर्माण गर्न नपाइने कंग्रेस सचेतक पुष्पा भूषालको तर्क। आज पौष शुक्ल पूर्णिमा एक महिनासम्म मनाइने श्री स्वस्थानी व्रत सुरु। निष्ठा र भक्तिपूर्वक श्री स्वस्थानीको व्रत गरेमा दुःख कष्ट नाश भई परिवारमा सुख समृद्धि, आरोग्य र सुसन्तान प्राप्त हुने विश्वास। श्री स्वस्थानी व्रतका बेला काठमाडौँको पूर्वोत्तरमा पर्ने मणिचूर्ण पर्वतबाट बग्ने साली नदीमा स्नान गर्ने र व्रत बस्नेको घुइँचो। साखुमा स्नान, पूजाआजा, भक्ति र उपासना गर्नेको एक महिनासम्म लाग्छ मेला। सत्तारूढ नेकपा प्रदेश 3 को संसदीय दलले प्रदेश 3 को नाम बागमती र राजधानी हेटौँडा राख्ने गर्यो निर्णय। मुख्यमन्त्री डोरमणि पौडेलको निवासमा बसेको संसदीय दलको बैठकले केन्द्रीय पार्टी सचिवालयको निर्देशन अनुसार गरेको हो निर्णय। रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य समयमै सम्पन्न भएन। सन् 2019 को डिसेम्बरमा निर्माण सम्पन्न गरी सन् 2020 जनवरीमा परीक्षण उडान गर्ने थियो तयारी। काम सम्पन्न नभएपछि सन् 2020 को मार्च महिनामा परीक्षण उडान गर्ने गरी आयोजनाले काम बढायो अगाडि। विगतमा नेपाली सहायक ठेकेदार कम्पनीसँगको आर्थिक लेनदेनका कारण काममा ढिलाइ गरेर आलोचित बनेको चिनिया ठेकेदार कम्पनीले पछिल्लो समयमा गरिरहेको छ तीव्र गतिमा काम। धावन मार्गको दुवैतर्फ समथर भूभाग र 400 देखि 600 मिटर भिजिबिलिटीमै विमान उड्न र अवतरण गर्न सक्ने विमानस्थलको विशेषता। चुरेभावर संरक्षणका कार्यक्रमहरूमा पक्षपात गरिएको झापाका स्थानीय तहका जनप्रतिनिधि र प्रभावित क्षेत्रका बासिन्दाहरूको गुनासो। समस्याग्रस्त र प्रभावित क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाउनु भन्दा पहुँचका आधारमा कार्यक्रमहरू तय गर्ने गरिएको आरोप। झापाको बुद्ध शान्ति गाउँपालिकाको मानव बस्तीमा चुरे दोहनले प्रत्यक्ष प्राकृतिक असर बढ्दो। चुरे क्षेत्रमा खोला गहिरिँदा गाउँपालिकाभित्रका जमिन सिंचित गर्ने नहर कुलोमा पानी उठ्न छोड्यो। चुरे क्षेत्रको समस्या समाधान गर्न र चुरे क्षेत्र जोगाउनका लागि सरकारले समेत राष्ट्रपति चुरे संरक्षण कार्यक्रम तर्जुमा गरी वार्षिक करोडौं रकम विनियोजन। कार्यक्रमले बुद्ध शान्तिका प्रभावित ठाउँहरूलाई भने छुन सकेन। काठमाडौँमा उत्कृष्ट कथा 2076 को हिन्दी अनुवाद उत्कृष्ट कहानियाँ सार्वजनिक। भाषाको कुनै भूगोल नहुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीको भनाई। नेपाल बहुभाषी, बहुसांस्कृतिक र बहुजातीय विविधता भएको देश भएकाले भाषा र संस्कृतिमा समृद्ध भएको त्रिपाठीको तर्क। पुस्तक हिन्दी भाषामा अनुवाद हुँदा नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन टेवा पुग्ने विश्वास। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकाललाई सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले गर्नुभयो माइक र स्टप बोर्ड हस्तान्तरण। हस्तान्तरण गरिएका सामग्रीहरूले ट्राफिक व्यवस्थापनका लागि सहयोग पुग्ने विश्वास। वितरित सामग्री सुरुमा सिंहदरबार र बानेश्वर क्षेत्रमा परीक्षणका रूपमा प्रयोग गरिने। सामाजिक अपराध न्यूनीकरण सम्बन्धी अन्तर्क्रियात्मक तथा सचेतनामूलक कार्यक्रम पर्वतको कुस्मा नगरपालिकाको पकुवामा सम्पन्न। जनचेतनाको अभावले आपराधिक गतिविधिमा वृद्धि हुने भएकाले नागरिक स्वयं सचेत बन्नुपर्ने सहभागीको भनाई। रेफर सेन्टरको रूपमा परिचित सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा शल्यक्रिया सेवा पनि सुरु। 60 वर्षीय दुखनी देवी खङ्गको दाहिने स्तनमा भएको क्यान्सरको गरिएको छ सफल शल्यक्रिया। डाक्टर राजीव मिश्राको टिमले 3.5 घण्टा लगाएर सफलतापूर्वक शल्यक्रिया गरेको अस्पतालद्वारा जानकारी। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम घोषणा गरेसँगै मत्स्य व्यवसाय फस्टाउँदै माछाको व्यावसायिक प्रवर्धन गर्ने उद्देश्यले रूपन्देहीको सियारी गाउँपालिकामा माघ 1 गतेदेखि 5 गतेसम्म बृहत मत्स्य कृषि तथा माघी महोत्सव आयोजना हुने। 4 गाउँपालिकामा माछा सुपर जोन कार्यक्रम लागू भएकाले बजार विस्तार र कृषि क्षेत्रकै विकासमा योगदान पुर्याउने महोत्सवको उद्देश्य। महोत्सवमा माछाका परिकारको स्वाद लिनुका साथै विभिन्न जात जातिका संस्कृतिको अवलोकन पनि गर्न सकिने। इलाममा भारतीय पर्यटकको आकर्षण बढ्दो तर अपेक्षाकृत बसाई अवधि बढाउन सकिएन। पर्यटकीय गन्तव्यको व्यवस्थापन गर्न स्थानीय सरकारको ठोस योजना नभएको स्थानीयहरूको गुनासो। दैनिक 100 भन्दा बढी गाडीमा भारतका विभिन्न राज्यबाट सयौं पर्यटक इलाम आए पनि पशुपति नगर बजार मात्रै घुमेर फर्किन्छन्। पर्यटन प्रवर्धनको योजना नहुँदा लामो समय टिकाउन नसकिएको पर्यटन व्यवसायीको भनाई। दरबार हाई स्कुल र ललित कला क्याम्पस बीच बाटोको रूपमा प्रयोग गरिँदै आएको जग्गामा विवाद। साइबर क्राइम ब्युरोको कार्यालय बीचको बाटो सबैले प्रयोग गर्दै आएको भए पनि ललित कला क्याम्पसले गेट हाल्ने प्रयास गरेपछि बढेको हो विवाद। सहजताको लागि प्रयोग गर्न दिएको भन्दै आफ्नो नामको जग्गामा अरूले तालचा लगाउन नपाउने दरबार हाई स्कुलको भनाई। चीनको आयात निर्यात एक्जिम बैंकद्वारा चिनिया जहाज खरिद गर्दाको अन्तिम किस्ता ऋण भुक्तानीका लागि नेपाललाई ताकेता। नेपालले एउटा MH-60 र 3वटा Y-12 गरी 4वटा विमान खरिद गर्न लिएको ऋणको अन्तिम किस्ता 21.88 मिलियन RMB अर्थात् 36 करोड रुपैयाँ तिर्न बाँकी। दक्ष जनशक्ति मर्मत गर्नका लागि पार्ट्स तथा प्राविधिक अभावमा चिनिया जहाज छन् ग्राउन्डेड। विगत 11 वर्षदेखि धितोपत्र बजारमा कारोबार गर्दै आएको प्रभु क्यापिटल लिमिटेड र समृद्धि क्यापिटल लिमिटेड छिट्टै मर्ज हुने। 2076 चैत मसान्तसम्म मर्जरको सम्पूर्ण काम सम्पन्न भई एकीकृत कारोबार थालिने। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडले गर्यो 22 वर्षपछि शेयरधनीलाई 25% लाभांश प्रदान। नेपाली बजारमा सुनको मूल्य शुक्रबार 900 रुपैयाँले घटेर छापावाल सुन प्रति तोला 74,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 74,300 रुपैयाँमा कारोबार। चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 885 रुपैयाँमा भयो कारोबार।
यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 4 अर्ब बढीको सेयर कारोबार। नेप्से परिसूचक र कारोबार रकम विगत लामो समयदेखि घटिरहेकोमा यस साता भने कारोबार रकममा उल्लेख्य सुधार। सातामा 188 कम्पनीको 4 अर्ब 22 करोड 55 लाख 64 हजार 239 रुपैयाँ बराबरको 1 करोड 46 लाख 82 हजार 397 किता सेयर भए कारोबार। साताको पहिलो दिन 1666.22 को बिन्दुबाट सुरु भएको बजार दिनभर उकालो लाग्दै अन्तिम समयमा 16.09 अङ्कले बढेर 1182.31 को बिन्दुमा आएर कारोबार भएको छ बन्द। विदेशबाट पार्सल पठाएको भन्दै विभिन्न व्यक्तिहरूलाई ठगी गरेको अभियोगमा 5 जना काठमाडौँका विभिन्न स्थानबाट पक्राउ। पक्राउ पर्नेमा चितवनका रामचन्द्र गैरे, हरि ओझा, काठमाडौँका उमेश श्रेष्ठ, नाइजेरिया र आइभोरी कोस्टका नागरिक पनि। आफ्नै भाउजूलाई ढुङ्गा प्रहार गरी गम्भीर घाइते बनाएको अभियोगमा मोरङका जगतबहादुर परियार पक्राउ। ललितपुरका विशाल खतिवडाको घरबाट करिब 2 लाख रुपैयाँ बराबरको धनमाल चोरी। रौतहटमा ना 1 त 4140 नम्बरको ट्र्याक्टरले किचेर हाल नाम थर वतन नखुलेका करिब 35 वर्षीय पुरुषको मृत्यु। रौतहटमा ना 5 त 9267 नम्बरको ट्र्याक्टरले ना 48 प 576 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा राम आधार ठाकुरको मृत्यु। चितवनमा ना 7 ख 4660 नम्बरको ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु। मृत्यु हुनेमा गोर्खा भीमसेन गाउँपालिका 4 का इन्द्र तामाङ र सुगम तामाङ। रामेछापमा बा 2 क 9009 नम्बरको गाडीको ठक्करबाट 6 वर्षीय प्रतिमा कँडेलको मृत्यु। ताप्लेजुङमा मे 1 च 6606 नम्बरको जीप दुर्घटना हुँदा पवित्रा थापाको मृत्यु। धनुषामा ना 7 ख 6413 नम्बरको टिप्परले ठक्कर दिँदा दिलीप कुमार महतो भन्ने ओम प्रकाश महतोको मृत्यु। मकवानपुरमा बा 1 य 1283 नम्बरको कार दुर्घटना हुँदा भारतीय नागरिक सन्तोष सलवा कुमारको मृत्यु, 2 जना घाइते। ललितपुरका रामप्रसाद बजगाईको घरमा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 31,09,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। मोरङमा कुलबहादुर तामाङको कुखुरा फार्ममा आगलागी हुँदा करिब 1,50,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। रौतहटमा ओम नारायण शाहको घरमा पार्किङ गरी राखेको ना 1 ब 2972 नम्बरको मोटरसाइकलमा आगलागी हुँदा करिब 1,50,000 रुपैयाँ बराबरको धनमाल नष्ट। क्यानाडा र ब्रिटेनका नेताहरूले गरे युक्रेनको यात्रुवाहक विमान दुर्घटनाको छानबिनको माग। इरानको जमिनबाट हावामा हानिने मिसाइलका कारण हिट भएर विमान दुर्घटना भएको जानकारी गुप्तचरबाट प्राप्त भएको जस्टिन ट्रुडोको भनाई। नाइजरमा भएको आक्रमणको घटनामा परी कम्तीमा 25 जना सैनिक मारिए। देशको पश्चिमी क्षेत्र चिनागोदरमा रहेको सैनिक शिविरमा बिहिबार राति भएको हो आक्रमण। आक्रमणपछिको भिडन्तका क्रममा 60 भन्दा बढी लडाकु मारिएको नाइजर रक्षा मन्त्रालयको दावी। अत्याधिक वर्षाका कारण अङ्गोलामा यस हप्ताको सुरुमा 41 जनाको मृत्यु र 2500 परिवार प्रभावित। रुसद्वारा हाइपरसोनिक मिसाइल परीक्षण। राष्ट्रपति भ्लादिमिर पुटिनले क्रिमियाको तटमा गरिएको परीक्षण र सैन्य अभ्यासलाई गर्नुभएको थियो अवलोकन। नेपाल बास्केटबल प्रालीले विपन्न बालबालिका खेलकुद नेपालसँगको सहकार्यमा 3x3 basketball West आयोजना गर्ने। अन्तर्राष्ट्रिय खेल सामग्री निर्माता कम्पनी लिनिङको प्रायोजनमा हुने प्रतियोगिता पोखरा, बुटवल र धनगढीमा हुने आयोजकको भनाई। कम्तीमा 20 टोलीको सहभागिता रहने बताइएको प्रतियोगिताको पहिलो लेग पुसको 29 र 30 गते पोखरामा हुने। बुटवलमा माघ 4 गते हुने दोस्रो लेगमा 14 टोली सहभागिता हुनेछन् भने माघ 6 गते धनगढीमा तेस्रो लेग हुने। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निरीक्षण गर्न श्रीलङ्काली ग्राउन्ड विशेषज्ञ बन्दुला वार्नापुरा चितवनमा। उनी आइसिसीको प्रतिनिधिका रूपमा निर्माण भइरहेको रङ्गशाला निरीक्षणका लागि चितवन आएको धुर्मुसुन्तली फाउन्डेसनद्वारा जानकारी।
आइसिसी एसिया डेभलपमेन्ट म्यानेजर समेत रहेका बन्दुलाले 3 दिनसम्म रङ्गशालामा नै बसेर त्यहाँ भइरहेको काम, मैदान र पिचको गुणस्तर एवं गर्न सकिने सुधारका बारेमा आवश्यक निर्देशन र समन्वय गर्ने। बार्सिलोनालाई 3-2 गोल अन्तरले हराउँदै एटलेटिको मड्रिड स्पेनिस सुपर कपको फाइनलमा। प्रिन्स दाहाल काठमाडौँमा जारी प्रेसिडेन्ट कप ब्याडमिन्टनको फाइनलमा उपाधि भिडन्त शनिबार हुने। दाहालले सेमी फाइनलमा भारतका अभिन वशिष्ठमाथि 21-18, 20-22, 21-17 को जित निकाल्दै पुगेका हुन् उपाधि नजिक। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।